कस्तो लाग्यो हिँड्दा? नजाने पाउँदा कस्तो खुसी लाग्यो?
एकदम।
हामी अब नाला बजार आइपुग्यौँ। हामी बनेपा एकछिनपछि बनेपा पुगिहाल्छ। चण्डेश्वर मन्दिरको नालाको बजार पनि धेरै राम्रो रहेछ। हामी रवि ओपीको सिमाना धुलखेल नगरपालिकाको बोर्डर पार गरिसक्यौँ। हामी अब ओपी डाँडा, हामी केही छिनमा हामी ओपी डाँडा पुगिन्छ। हामी ओपीको गाउँमा पुगेर हामी केही छिन विश्राम खानाको व्यवस्था हुनेछ। त्यहाँ खाना खाएर हामी फेरि धुलखेल डाँडा बुटवल माथि मन्दिरमा चाहिँ घुम्ने हाम्रो यात्रा अगाडि बढ्नेछ। रवि ओपीको बाटो धेरै राम्रो भइसकेको रहेछ। हामी अब ओपीमा चाहिँ सिँढी चढ्दैछौँ।
एकदम टर्निङ छ कि यहाँ।
हामी चन्डेश्वरी माथिको पार्कमा हामी 4000 बनेपा सहरको मनोरम दृश्यहरू हेर्दैछौँ।
भनेपछि।
हामी गोसाइकुण्डको दर्शन गर्न जाँदैछौँ। हामी भ्यू टावर चन्डेश्वर मन्दिरबाट 1600 सिँढी चढेर माथि भ्यू टावरबाट चाहिँ हामी फेरि गोसाइकुण्डको दर्शन गर्न हामी जाँदैछौँ। यहाँको सुन्दर शान्त वातावरणमा हामी गर्मीको क्षणमा एकदम रमाइलो बनेपाबाट बुटवल हुँदै आउन पनि सकिँदो रहेछ। हामी यो गोसाइकुण्डको मूलद्वारमा आइपुग्यौँ। हामी मूलद्वारबाट भित्र प्रस्थान गर्दैछौँ। हाम्रो यो बनेपा सहरको नजिकैको एउटा सुन्दर कुण्ड महादेवको दर्शन पनि गरिसक्यौँ। हामी लगभग 1.5 घन्टाको पदयात्रा हामी यहाँ माथि चन्डेश्वरबाट चाहिँ 1600 सिँढी चढेर माथि चन्डेश्वर माथिको भ्यू टावरमा चढेर पनि हामी यहाँ अब हामी यहाँ बुटवल चन्डेश्वरी माथिबाट चाहिँ दर्शन गरेर हामी फर्किने क्रममा जारी छौँ। हामी अब काठमाडौँको यात्रा गर्दैछौँ। हामी अब यहाँबाट धुलीखेल निस्केर हामी बनेपा नालाको गुम्बाको दर्शन गर्ने क्रम जारी नै छौँ। हामी आज दिनभरिको हाम्रो यात्रा चाहिँ एकदम राम्रो, मौसम पनि साथ दिएको छन्। हामी यहाँबाट अब धुलिखेलको मेन रोड हुँदै हामी अब बनेपा हुँदै हामी काठमाडौँतिरको यात्रा अगाडि बढ्दैछौँ। अब हामी यहाँ खाजा, नेवारी खाजा खाने, अब केही छिन हामी विश्राम, खाजा खाने टाइम भइसकेछ। हामी यहाँ खाजा खाएर अब फेरि हामी आफ्नो यात्रा सुरु हुँदै हामी टिमाडोलको बस स्ट्यान्डतिर नै हामी छौँ। आजको दिनभरिको हाम्रो घुमघामको समय सकिएर हामी फर्किँदैछ। हाम्रो बिच बाटोमा हामी खाजा खाने, आरामदायी गरेर खाजा खाने सुरु गर्दैछौँ। यहाँ अब चिसो तातो के खानुहुन्छ ल खानुहोस् है। जय सर, कस्तो भयो आजको दिन? धेरै रमाइलो भयो होला।